विषय आज हामीले यहाँहरूलाई भन्नुको मतलब अथवा बोलाउनुको कारण के हो भने 2078 सालमा नेपाल सरकार स्वास्थ्य मन्त्रालय अन्तर्गत रहेको शहीद धर्मभक्त राष्ट्रिय अङ्ग प्रत्यारोपण केन्द्र, जुन हाम्रो भक्तपुर अस्पतालको छेउमा एउटा कुनामा चाहिँ नि सेवा सञ्चालन गर्दै आइरहेको थियो र उक्त अस्पतालले जग्गा प्राप्तिको लागि चाँगुनारायण नगरपालिकामा पत्राचार गरेर चाँगुनारायण नगरपालिकाभित्रको जग्गा दिनुहोस् र हामी त्यहाँ चाहिँ यो सेवालाई विस्तार गर्दै जान्छौँ भन्ने कुरा भइसकेपछि तत्कालीन अवस्थामा चाँगुनारायण नगरपालिकाले विभिन्न ठाउँको जग्गा देखाउने कार्य गर्दै आइरह्यो र त्यो आइरहँदाखेरि अस्पताल प्रशासनले चाँगुनारायण नगरपालिकाको विभिन्न ठाउँको जग्गा हेरिरहँदाखेरि चाहिँ चाँगुनारायण नगरपालिका वडा नम्बर 3 को थानाको पाखाको भन्ने जग्गा हेरिसकेपछि अस्पताल प्रशासनलाई र स्वास्थ्य मन्त्रालयलाई त्यो जग्गा मन पऱ्यो र यो जग्गामा चाहिँ अस्पताल भवन बनाउनलाई चाहिँ उपयुक्त हुन्छ भन्ने चाहिँ ठम्माइ भइसकेपछि अस्पताल प्रशासनले हामीलाई चाहिँ पत्राचार गरी त्यो जग्गा दियो भन्ने पत्राचार गर्ने प्रक्रियाहरू सुरु भयो। त्यो सुरु भइसकेर अस्पतालले आफ्नो नाममा पूर्जा बनिसकेपछि लिजमा लिइसकेपछि 2078 साल 2 महिना 18 गते जग्गा प्राप्ति भइसकेपछि चाहिँ आजसम्म प्रक्रियागत रूपमा अस्पताल प्रशासनले काम नगरेको हुनाले, ढिलासुस्ती गरेको हुनाले र यहाँ चाहिँ अस्पताल भवन चाँडोभन्दा चाँडो बन्ने र नेपाली जनतालाई अङ्ग प्रत्यारोपण केन्द्रको सेवा सुविधा चाँडोभन्दा चाँडो छिटो छरितो दिलाउनको लागि चाहिँ आज तपाईँहरूको बिचबाट चाहिँ नि म यो प्रेस विज्ञप्ति चाहिँ निकाल्न गइरहेको छु, तपाईँहरूको बिचमा यो प्रस्तुत गर्न गइरहेको छु। र अस्पतालले पेश गरेको मिसिलमा संलग्न कागजात अध्ययन गरी हेर्दा शहीद धर्मभक्त प्रत्यारोपण केन्द्रको माग निवेदन र चाँगुनारायण नगरपालिकाको सिफारिस, स्वास्थ्य मन्त्रालयको सहमति, गृह मन्त्रालयको सहमति, भूमि सुधार तथा मालपोत कार्यालय भक्तपुरबाट प्राप्त जग्गा धनी श्रेष्ठ स्थलगत सरजमिन फिल्ड प्रतिवेदन, नापी कार्यालयबाट प्राप्त नापी नक्सा, फिल्ड बुक, प्रस्तावित ट्रेस नक्सा, फिल्ड प्रतिवेदन सहित धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रको जग्गा प्राप्त गर्ने मागको औचित्यको आधारमा उक्त केन्द्रलाई उपलब्ध गराउन न्यूनतम वार्षिक लिज रकम 3,31,980 जग्गा प्राप्त गर्न अस्पतालले राजस्व बापत सरकारी कोषमा दाखिला समेत भएकोले भूमि व्यवस्था तथा अभिलेख विभाग बौरमल मार्फत नेपाल सरकार भूमि व्यवस्था मन्त्रालय सिंहदरबारलाई चानपा वडा नम्बर 3 थानाको पाखाको 31 रोपनी 7 आना जग्गा सिफारिस गरिएको थियो। भूमि व्यवस्था शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुर नेपाल सरकारको एकमात्र प्रमुख अङ्ग प्रत्यारोपण केन्द्र भएको र यस अन्तर्गत मानव शरीरका विभिन्न अङ्गहरूको प्रत्यारोपण गराउने उद्देश्यले स्थापना भएको संस्था हो। शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरमा स्थापना भई भक्तपुर अस्पतालको भवनबाट यसले आफ्नो सेवा सञ्चालन गर्दै आएको छ भने शरीरका सबै अङ्गहरूको प्रत्यारोपण गराउने कार्य यस अस्पतालको रहे तापनि यसले प्रमुख रूपमा मृगौला प्रत्यारोपण कार्यलाई प्रभावकारी रूपमा सञ्चालन गर्दै आइरहँदा अस्पतालको उद्देश्य भावना नेपाल सरकार र स्वास्थ्य मन्त्रालयले नेपाली नागरिकलाई दिने सुविधा विस्तार गर्न र सबै सुविधा सञ्चालन गर्न हाल सञ्चालन रहेको भवन जग्गा अपर्याप्त र आफ्नो नभएको हुँदा अस्पताल प्रशासनबाट मिति 2075 सालदेखि अस्पताल विस्तारको लागि आवश्यक जग्गा खोजी कार्य हुँदै गएको थियो। तत्पश्चात अस्पताल प्रशासनले देशका विभिन्न ठाउँहरूको जग्गा अवलोकन पश्चात चानपा वडा नम्बर 3 मा रहेको थानाको पाखा भन्ने ठाउँको जग्गा अस्पताल प्रशासनले निरीक्षण गरी स्वास्थ्य मन्त्रालय र गृह मन्त्रालयको अनुमति पश्चात प्रक्रियागत रूपमा जग्गा प्राप्ति प्रक्रिया गरिएको गएको थियो र चानपा वडा नम्बर 3 को जग्गा माग प्रक्रिया अस्पताल प्रशासनले अघि बढाएको थियो र सोही क्रममा प्रक्रियागत रूपमा भएका कार्यहरू निम्नअनुसार रहेका छन्। 1, 2077 6 महिना 21 गते चाँगुनारायण नगरपालिका चानपा 3 को जग्गा प्राप्तिको लागि माग चाहिँ के अरे चाँगुनारायण नगरपालिकामा मागपत्र चाहिँ पेश गरेको। नम्बर 2, चाँगुनारायण नगरपालिका कार्यपालिकाले उक्त अस्पतालले माग बमोजिम मिति 2077 साल 6 महिना 25 गते कार्यपालिकाको बैठकबाट चानपा वडा नम्बर 3 स्थित थानाको पाखाको सार्वजनिक प्रति जग्गा नेपाल सरकारलाई प्रचलित कानुन बमोजिम प्राप्त गर्न सिफारिस गर्ने निर्णय सहित अस्पताललाई पत्राचार गरेको। 3, 2077 6 महिना 28 गते अस्पतालले चानपा वडा नम्बर 3 थानाको पाखाको किता नम्बर 113 र किता नम्बर 1 गरी 2 किता जग्गा प्राप्त गर्न स्वास्थ्य मन्त्रालयको अनुमति माग गरेको थियो र शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्र भक्तपुरको चलानी नम्बर 253 77 7 महिना 2 को पत्रबाट हाल चानपा वडा नम्बर 3 साबिक झौखेल गाविस वडा नम्बर 3 को 31 रोपनी 7 आना जग्गा अस्पतालको नाममा लिजमा पाउनको लागि स्थानीय सिफारिस समितिबाट सिफारिस गरी पाऊँ भनी प्रमुख जिल्ला अधिकारी जिल्ला प्रशासन कार्यालय भक्तपुरलाई सम्बोधन गरी जग्गा माग गरेको थियो र उक्त मागका आधारमा 2077 साल कार्तिक 12 गते स्थानीय सिफारिस समितिको बैठक प्रमुख जिल्ला अधिकारी हुमकला पाण्डेज्यूको संयोजकत्वमा बैठक बसी उक्त बैठकले उक्त बैठकले भूमि व्यवस्था मन्त्रालय 2000 उक्त बैठकले अस्पतालले पेश गरेका चाहिँ संलग्न कागजातहरू अध्ययन गरी हेर्दा उक्त बैठकले अस्पतालले पेश गरेको मिसिलमा संलग्न कागजातहरू अध्ययन गरी हेर्दा शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रको माग निवेदन, चाँगुनारायण नगरपालिकाको सिफारिस, स्वास्थ्य मन्त्रालयको सहमति, गृह मन्त्रालयको सहमति, भूमि सुधार तथा मालपोत कार्यालय भक्तपुरबाट प्राप्त जग्गा धनी श्रेष्ठता, स्थलगत सरजमिन, फिल्ड प्रतिवेदन, नापी कार्यालयबाट प्राप्त नापी नक्सा, फिल्ड बुक, प्रस्तावित पेश नक्सा, फिल्ड प्रतिवेदन सहित धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले जग्गा प्राप्त गर्ने मागको औचित्यताको आधारमा उक्त केन्द्रलाई उपलब्ध गराउन न्यूनतम वार्षिक लिज रकम 3,31,000 जग्गा प्राप्त गर्न अस्पतालले राजस्व बापत सरकारी कोषमा दाखिला समेत भएकोले भूमि व्यवस्थापन तथा अभिलेख विभाग बबरमल मार्फत नेपाल सरकार भूमि व्यवस्था मन्त्रालय सिंहदरबारलाई चानपा वडा नम्बर 3 को थानाको पाखाको 31 रोपनी 7 आना जग्गा सिफारिस गरिएको थियो। 4 भूमि व्यवस्था मन्त्रालयको मिति 2077 8 महिना 17 को चानपा वडा नम्बर 3 थानाको पाखाको सार्वजनिक प्रति जग्गा सहित धर्मभक्त राष्ट्रिय प्रत्यारोपणको नाममा लिजमा जाने भनी 2078 2 महिना 13 को मन्त्री परिषद बैठकबाट निर्णय भएको र सो निर्णयका आधारमा मालपोत कार्यालयका प्रमुख मालपोत अधिकृत देवीबहादुर भण्डारी र अस्पताल कार्यकारी निर्देशक बीच सम्झौता हस्ताक्षर भई मिति 2078 2 महिना 18 गते लिज सम्झौता जग्गा धनी प्रमाणपत्र अस्पतालको नाममा लिएको छ। चाहिँ 5 यसरी चानपा वडा नम्बर 3 को जग्गा प्राप्ति गरिसकेपछि प्रारम्भिक स्थलगत नापी कार्यमा समेत स्थानीय जनप्रतिनिधि र जग्गावालाहरूको रोहबरमा 2078 असार महिनामा भएको थियो र तत्पश्चात बर्सातको समय सकिएपछि पूर्ण रूपमा नामजाँच गरी अस्पताल निर्माणको कार्य अघि बढाउने भनी आश्वासन दिएको अस्पताल प्रशासनलाई पटक पटक अनुरोध गरिरहेका छौँ कि अस्पतालको आवश्यकता र मागका आधारमा स्थानीय सिफारिस समितिको सिफारिसका आधारमा नेपाल सरकार मन्त्री परिषदले गरेको निर्णयलाई कार्यान्वयन गर्नको लागि अस्पताल प्रशासन, स्वास्थ्य मन्त्रालय र नेपाल सरकारलाई तपाईँहरूको बिचबाट हामी आह्वान र हार्दिक अनुरोध पनि गर्दछौँ। अस्पताल प्रशासनले चानपा वडा नम्बर 3 थानाको पाखाको जग्गा प्रक्रिया प्राप्तिका लागि निम्न मितिअनुसार गरेका कार्यहरू। 1 2077 साल 6 महिना 21 गते अस्पतालले नगरपालिकासँग चानपा वडा नम्बर 3 को जग्गा प्राप्त गर्नलाई माग गरेको थियो। 2 77 6 महिना 25 गते कार्यपालिका बैठकले चाहिँ के अरे हाम्रो चाँगुनारायण नगरपालिका कार्यपालिका बैठकले थानाको पाखाको जग्गा चाहिँ अस्पताललाई चाहिँ के अरे सिफारिस गर्ने भनेर निर्णय गरेको थियो। 3 2077 6 महिना 28 गते अस्पतालले स्वास्थ्य मन्त्रालयलाई चानपा वडा नम्बर 3 को जग्गा प्राप्तिको लागि अनुमति माग गरेको चाहिँ पत्राचार गरेको थियो। र 77 7 महिना 5 गते चानपा 3 को चाहिँ जग्गा चाहिँ शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रले माग गरेको जग्गामा स्वास्थ्य मन्त्रालयले सचिव स्तरको निर्णयबाट सहमति दिएको थियो। 2077 7 महिना 2 गते भक्तपुर जिल्ला प्रशासन कार्यालयमा जग्गा प्राप्तिको लागि सिफारिस गर्न माग गरेको थियो। अस्पताल प्रशासनले भक्तपुर जिल्ला प्रशासनमा सिफारिस माग गर्यो। त्यो आधारमा 2077 7 महिना 12 गते जिल्ला प्रशासन कार्यालय भक्तपुरले चानपा वडा नम्बर 3 को प्रति जग्गा अस्पतालको मागका आधारमा सिफारिस गरेको थियो। र 7 2070 8 महिना 17 गते मन्त्री परिषदको बैठकमा प्रस्ताव पेश भएको थियो र चाहिँ 8 2078 2 महिना 13 गते मन्त्री परिषद बैठकले निर्णय गरेको थियो र 78 2 महिना 18 गते अस्पताल र मालपोत कार्यालयबीच सम्झौता भएको थियो र 10 78 2 महिना 18 गते अस्पतालको नाममा जग्गा लिज सम्झौता प्रमाणपत्र आएको थियो। यसरी यी प्रक्रियाहरूले शहीद धर्मभक्त राष्ट्रिय प्रत्यारोपण केन्द्रको नाममा हाम्रो चाहिँ वडा नम्बर 3 को चाहिँ 31 रोपनी जग्गा उसको नाममा लिजमा गइसकेको छ, 30 वर्षको लागि लिजमा गइसकेको छ र त्यो लिजमा गइरहेको जग्गा अहिले त्यत्तिकै चाहिँ के अरे बेवारिसी जग्गा भइरहेको छ भने उता अस्पताललाई चाहिँ के अरे सञ्चालन गर्न चाहिँ भवनको पनि त्यत्तिकै चाहिँ के अरे असुविधा रहेको हुनाले चाँडोभन्दा चाँडो चाहिँ यो अस्पताल चाहिँ यो चाहिँ नेपाल सरकारले दिएको जग्गामा चाहिँ चाँडोभन्दा चाँडो अस्पताल बन्नुपर्छ र निर्माण कार्य गर्नुपर्छ र त्यो गर्नको लागि हाम्रो चाँगुनारायण नगरपालिका र हामी स्थानीय जनप्रतिनिधिहरूले आवश्यक परेको जे कार्य आवश्यक पर्छ अथवा त्यो कार्य हामी सहयोग गर्न तयार छौँ भन्दै तपाईँहरूको बिचमा म यो सानो भनाइ यहीँ राख्छु। हस्, धन्यवाद, नमस्कार। भन्दा दायाँ बायाँ भन्दा बाहेकको जग्गामा त यो जग्गा नै पर्छ जस्तो हामीलाई लाग्ने र अनि चाँडोभन्दा चाँडो बनाउन अब यो किन उहाँले बनाइरहनु भएको
एनएमसी भवन
यहाँबाट कति छ डिस्टेन्स त्यसको चाहिँ?
छैन? हजुर,
यहाँबाट डिस्टेन्स कति छ
यहाँबाट त अब 500 मिटरै हो यहाँबाट त।
मात्र?
होइन त, एनएमसीले पनि बनाउन नचाहेको त्यो ठाउँमा होइन, भवन बनायो सेवा सुविधा दिन नचाहेको, यता अदरखेलमा गयो क्यारे एनएमसी पनि। अब शहीद धर्मभक्तले पनि बनाउनै नचाहेर हो कि हामीले मात्र पहल गरेर के हुन्छ?
बनाउन नचाहेको भन्ने कुरा बुझिन्छ उहाँलाई चाहिँ।
त्यही त, हामीले मात्र पहल गरेर के होला? एउटाले ताली बज्दैन।
करोडौँ रुपियाँ खर्च पैसा।